दर्शकवृन्द नमस्कार, भर्खरै आयो नसोचेको खबर। दर्शकवृन्द, काङ्ग्रेस झन पछि झन ठुलो सङ्कटमा, निर्णायक वार्ता पनि निष्कर्षविहीन। देउवासँग छलफल सकेर निस्के महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा। दर्शकवृन्द, देउवाकै कारण पार्टी टुक्रा टुक्रा। महामन्त्री द्वयसँग देउवाले भने पार्टी फुटे फुटोस्, राजीनामा मरे पनि दिन्न। दर्शकवृन्द, टिकट विवादले निम्तायो धादिङमा रासपामा चर्का चर्की। खुर्कोटमा 57,000 अमेरिकी डलरसहित एकजना पक्राउ। दर्शकवृन्द, खगेन्द्र सुनार नेतृत्वको हाम्रो पार्टी नेपाल रासपामा समाहित, यस्तो छ 5 बुँदे सम्झौता। पूर्व माओवादी नेताहरूले सामूहिक रूपमा छाडे नेकपा, आखिर किन छाडे त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, सिन्धुलीमा ब्याङ्क लुटपाटमा संलग्न लुटेरा स्थानीयको नियन्त्रणमा। दर्शकवृन्द, सुरक्षा अवस्था बुझ्न गृहमन्त्री ओमप्रकाश अर्याल प्रहरी महानिरीक्षक कार्की निस्किए सप्तरी र धरानमा खुकुरी प्रहारबाट एक पुरुषको मृत्युबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, अन्तत काङ्ग्रेस फुट्ने पक्का पक्की देखिएको छ। दर्शकवृन्द, नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग छलफल सकेर महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा बाहिरिएका छन्। निर्णायक छलफलका लागि देउवा निवास पुगेका उनीहरू छलफल सकेर भर्खरै बाहिरिएका छन्। वार्तामा कुनै पनि सहमति नभएको छलफलमा सहभागी एक नेताले बताएका छन्। दुवै पक्षले आफ्नो अडान यथावत राखेपछि वार्ता निष्कर्षविहीन बनेको छ। दर्शकवृन्द, विशेष माध्यम नयाँ नेतृत्व चुन्न निर्वाचन प्रक्रिया अघि बढिरहेको बेला विवाद समाधानका लागि महामन्त्री द्वय र सभापति देउवाबीच भेटवार्ता भएको थियो। नेता देवराज चालिसेका अनुसार देउवा निवास महाराजगञ्जमा जारी वार्तामा कार्यवाहक सभापति पूर्णबहादुर खड्का लगायत नेताहरू पनि सहभागी रहेका थिए। यसै गरी संस्थापन पक्षधरका बालकृष्ण खाँड र रमेश लेखक पक्षका मिनेन्द्र रिजालसहित नेताहरू पनि देउवा निवासमा थिए। सभापति देउवासँग छलफल ठोस निर्णय नआएपछि महामन्त्रीहरू निर्वाचन समितिलाई जानकारी गराएर निर्वाचन प्रक्रिया अघि बढाउने तयारीमा रहेका छन्। यता विशेष महाधिवेशन पश्चात निर्वाचन प्रक्रिया अघि बढाएको छ। दर्शकवृन्द, विशेष महाधिवेशन अन्तर्गत आजदेखि नेतृत्व चयनका लागि निर्वाचन प्रक्रिया अघि बढाइएको छ। सभापति शेरबहादुर देउवा नेतृत्व छोड्न तयार नभएपछि सहमति जुट्न नसकेको विशेष महाधिवेशन व्यवस्थापन सचिवालयले जनाएको छ। दर्शकवृन्द, सचिवालयका अनुसार अब निर्वाचन मार्फत नै पार्टीको नेतृत्व परिवर्तन गर्ने प्रक्रिया सुरु गरिएको विशेष महाधिवेशनले यसअघि नै नयाँ नीति पारित गरिसकेको छ। महामन्त्री द्वयले पेश गरेका दुई प्रतिवेदन बन्द सत्रबाट मङ्गलबार पारित गरिएको थियो। दर्शकवृन्द, यता सभापति देउवा पार्टीका महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माको वार्तामा पनि पदबाट राजीनामा नदिने अडान दोहोऱ्याएका हुन्। भेरुकुटामा नयाँ नेतृत्व चयनका लागि निर्वाचन तयारी भइरहँदा गगन र विश्वप्रकाश देउवा निवास महाराजगञ्ज पुगेका थिए। महामन्त्री द्वयसँग निर्णायक वार्तामा देउवा पार्टी फुटे फुटो राजीनामा दिन्न भन्ने शैलीमा प्रस्तुत भएको एक नेताले जानकारी दिएका छन्। ती नेताका अनुसार महामन्त्री द्वय र सभापति देउवाबीच करिब 1 घण्टा वार्ता चलेको थियो। दर्शकवृन्द, छलफलमा सहभागी नेता डाक्टर प्रकाश शरण महतले सभापति शेरबहादुर देउवा प्रत्यक्ष निर्वाचन टिकटमा आफ्नो हस्ताक्षरको अडानबाट पछाडि फर्किन तयार रहेको पनि जानकारी दिएका छन्। सभापति देउवाजीको हस्ताक्षर टिकट वितरण गर्ने भनेर निर्वाचन आयोग पठाएको हो। समानुपातिक र राष्ट्रिय सभा पनि उहाँको हस्ताक्षर गएको हो। हस्ताक्षरको कारणले सहमति अप्ठ्यारो पर्छ भने हस्ताक्षर महत्त्वपूर्ण होइन, हस्ताक्षरमा समस्या छैन, केन्द्रीय समितिले प्रक्रियामा मेरो तर्फबाट बाधा छैन भन्नुभएको छ। महतले भने पार्टी नफुटाउनुहोस्, राम्रो हुँदैन भन्ने उहाँको मत छ। विशेष महाधिवेशनले कुरालाई पनि पार्टीमा छलफल गरेर एउटा टुङ्गो पुग्न सकिन्छ। धेरै कुरा उदारताका साथ प्रस्तुत भएका छौँ, तर उनले सञ्चारकर्मीसँग कुनै कुरामा सहमति हुन नसकेको भन्ने बारे प्रश्न पारेका छैनन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सप्तरी सुरक्षा अवस्था र निर्वाचन वातावरण बुझ्न गृहमन्त्री ओमप्रकाश अर्याल नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्की मङ्गलबार राजविराज आइपुग्नु भएको छ। राजविराज आउन गृहमन्त्री अर्यालले सप्तरीको सख्रा स्थित प्रसिद्ध शक्तिपीठ छिन्न मस्ता मन्दिरमा पूजाआजा तथा दर्शन गरेका थिए। उहाँले जिल्ला प्रशासन कार्यालयमा राजविराज जिल्लाको समग्र सुरक्षा अवस्था र निर्वाचन लक्षित तयारीबारे जानकारी लिनुभएको छ। सोही अवसरमा सञ्चारकर्मीसँग कुराकानी गर्नुहुँदै गृहमन्त्री अर्यालले मुलुकभर तथा राजनीतिक दलहरू चुनावमय बन्दै गएको बताउनु हुँदै आगामी फागुन 21 गते हुने निर्वाचनप्रति कुनै शङ्का नगर्न समेत आग्रह गरेका छन्।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा धादिङमा प्रतिनिधि सभा सदस्यको टिकट वितरणलाई लिएर चर्किएको विवाद उत्कर्षमा पुगेको छ। उपसभापति डिपी अर्यालकै सामुन्ने हिजो साँझ गृह जिल्ला धादिङमा चर्काचर्की र पाखुरा सुर्कने सम्मको प्रयास भएको बताइन्छ। प्राप्त समाचार अनुसार धादिङको विभिन्न पालिकामा राजसभा सभापति र जिल्ला तहका नेताहरू टिकट वितरण प्रक्रियाबाट चर्चामा आएको नामलाई लिएर असन्तुष्टि जनाउँदै उपसभापति अर्याललाई भेट्न पुगेका थिए। सो क्रममा विवाद चर्किँदा पाखुरा सुर्कने सम्मको हरकत भएको हो। राजसभाले धादिङ क्षेत्र नम्बर 1बाट नेपाली कम्युनिस्ट पार्टीका तत्कालीन केन्द्रीय सदस्य कुमार पाण्डेले उठाउन लागेपछि जिल्ला तहमा असन्तोष बढेको छ। स्थानीय नेताले अन्य पार्टीबाट आएका व्यक्तिलाई टिकट दिन नहुने भनी चर्को विरोध जनाउँदै पाखुरा सुकार्नुको कारण पनि त्यही हो। विवादका बीच कुमार पाण्डेले आफूले पार्टी मार्फत 2 करोड रुपियाँ बुझाइसकेको दावी गर्दै अब म उम्मेद्वार भएर आउँछु, मलाई भोट हाल्न तयार हुनुहोस् भन्दै मत माग्न थालेको आरोप स्थानीय नेताहरूले लगाएका छन्। उक्त घटनापछि राजसभा धादिङमा आन्तरिक तनाव र अव्यवस्था सिर्जना भएको उनीहरूको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, खगेन्द्र सुनार नेतृत्वको हाम्रो पार्टी नेपाल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभामा समाहित भएको छ। मङ्गलबार रवि लामिछाने नेतृत्व राजसभासँग 5 बुँदे सम्झौता गर्दै हाम्रो पार्टी नेपाल राजसभा समाहित भएको हो। राजसभा सभापति रवि लामिछाने, महामन्त्री कविन्द्र बुलाकोटी र हाम्रो पार्टीका सभापति खगेन्द्र सुनार, पदाधिकारी सदस्य लगायतको उपस्थितिमा सम्झौता गरिएको। यस दर्शकवृन्द, नवयुवा जेनजीले भ्रष्टाचार र कुशासन विरुद्ध गरेको आन्दोलनको मर्मलाई आत्मसात गर्दै घाइते तथा शहीद परिवार मागहरू यथोचित समाधान गर्ने प्रतिबद्धता जनाउने, दलित तथा उपेक्षित उत्पीडित वर्गमाथि हुने जातीय विभेद, हिंसा तथा भेदभावका विरुद्ध पार्टीमा नीतिगत व्यवस्था गर्ने, संविधान प्रदत्त दलहरूका एक अधिकार कार्यान्वयन गर्ने गराउने, हाम्रो पार्टी नेपालको विभिन्न जिम्मेवारीमा रहनुभएका साथीहरूले राष्ट्रिय स्वतन्त्र पार्टी सम्मानजनक समाहित गर्ने, राष्ट्रिय मुद्दामा हातेमालो गर्दै देशको निकास र विकासमा ऐक्यबद्धता जनाउने समझदारी भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, तत्कालीन नेकपा माओवादी केन्द्रमा आबद्ध तथा बुटवल उपमहानगरपालिका वार्ड नम्बर 3 का अध्यक्ष विष्णु ढकाल सहितका नेताले आफूहरू नेपाली कम्युनिस्ट पार्टीमा नरहेको घोषणा गरेका छन्। दर्शकवृन्द, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहित कम्युनिस्ट घटकहरू मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टीको साधारण सदस्य तथा पार्टीसँग सम्बन्धित सम्पूर्ण जिम्मेवारी र गतिविधिहरूबाट स्वेच्छाले अलग भएको उनीहरूको भनाइरहेको छ। यो सँगै प्रचण्ड र माधव नेपाललाई अर्को झट्का लागेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, धरानबाट आयो निकै दुःखदको खबर। दर्शकवृन्द, धरान उपमहानगरपालिका 11 स्थित पुण्य मार्गमा खुकुरी प्रहारबाट एक पुरुषको मृत्यु भएको छ। खुकुरी प्रहारबाट धरान 11 का 35 वर्षीय रूपक राईको मृत्यु भएको इलाका प्रहरी कार्यालय धरानको डिएसपी भीषण बाबु राईले जानकारी दिनुभएको छ। प्रहरीका अनुसार मङ्गलबार साँझ करिब 6:30 बजीतिर राई आफ्नै घरभित्र खुकुरी प्रहार गरी मृत अवस्थामा फेला परेका थिए। घटनास्थलमै उनको मृत्यु भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। दर्शकवृन्द, मृतकको शव पोस्टमार्टमका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। घटनाको अनुसन्धान क्रममा मृतकका मामाको छोरा 33 वर्षीय रविन राईलाई नियन्त्रणमा लिई इलाका प्रहरी कार्यालय धरानमा राखेर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सिन्धुली घ्याङलेक गाउँपालिकामा रहेको एसबिआई ब्याङ्क लुटपाटमा संलग्न लुटेरालाई स्थानीयले पक्राउ गरेका छन्। स्थानीयले सोही गाउँपालिका वडा नम्बर 1 सुकाचुरीबाट 4 जना नियन्त्रण लिएर प्रहरीलाई खबर गरेका छन्। स्थानीयबाट खबर पाए लगत्तै प्रहरी टोली त्यसतर्फ जाँदै गरेको छ। मङ्गलबार साँझ करिब 7:45 बजीतिर सिन्धुलीको घ्याङलेक गाउँपालिकामा रहेको नेपाल एसबिआई ब्याङ्कमा लुटपाट भएको थियो। कर्मचारीलाई बाँधेर लुटेराले गार्डमाथि आक्रमण गर्दै लुटपाट मचाएको सिन्धुली प्रहरीले जनाएको छ। घ्याङलेक शाखाबाट 3 करोड 11 लाख रुपियाँ लुटपाट भएको पुष्टि भएको छ। घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको छ।